दर्शकवृन्द, फेरि म पल साथीकोमा आएको छु गफ गर्नको लागि। हामीले चाहिँ समसामयिक कुराहरूमाथि यसो कुराकानी गर्ने, कहाँ के चलखल भइरहेछ अनि त्योसँग चाहिँ पलजीले उठान गरिरहनु भएको कुराहरूको रिलेसन पनि खोज्ने काम गरिरहेका छौँ। तपाईँलाई थाहा छ, यो 6वटा भइसक्यो होला हाम्रो एपिसोड। 6वटा एपिसोड हेरेर तपाईँले राम्रो प्रतिक्रियाहरू पनि गर्नुभएको छ, सुझावहरू पनि दिनुभएको छ, इन्क्वायरीहरू पनि गर्नुभएको छ। त्यसको लागि हामी आभार व्यक्त गर्छौँ। र आज पनि एउटा गफ गर्ने भनेर हामी यहाँ बसेका छौँ। पलजी, सुरु गरौँ ल गफ।
हुन्छ।
अच्छा, कुरा चाहिँ के भने, मेरो जिज्ञासा चाहिँ के भने नि, भारतको गृहमन्त्री अमित शाहले पनि कलकत्तामा एउटा इन्टरभ्यूमा भन्नुभयो, बङ्गाल विभाजन हुँदैन भनेर। दिलीप घोष पनि आउनुभयो। हामी त गोर्खाल्यान्डको माग गरिरहेको बेलामा उनीहरूको यो टिप्पणी चाहिँ इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि बहसमा आएको। दिलीप घोषले पनि भन्नुभयो बङ्गाल विभाजन हुँदैन। अस्तिको पालि आउँदा राजु विष्टले पनि भने होइन, दिलीप घोषको बयानको चाहिँ विरोध गर्छ तर छुट्टै राज्य गोर्खाल्यान्ड हुनुको लागि बङ्गाल विभाजन हुनु पर्दैन भनेर। हिजो अस्तिको दिन पनि विष्टजी कालिम्पोङ आउनुभएको थियो, त्यहाँ पनि उहाँले स्पष्ट कुरा राख्नुभयो, बङ्गाल विभाजन हुनु पर्दैन। फेरि लगत्तै उहाँले के भन्नुभयो भने जुनमा त्रिपक्षीय वार्ता हुनेवाला छ, फेरि मुद्दा छ पिपिएस, पिपिएस छ गोर्खाल्यान्ड, गोर्खाल्यान्डको लागि बङ्गाल विभाजन हुनु पर्दैन। अब यो पुरा गेझाङ भयो होइन। तपाईँले फेरि अर्कै कुरा गर्दै हुनुहुन्छ, राजु विष्टहरूले गोर्खाल्यान्ड पनि बनाउने माने पिपिएस बनाउने, पिपिएसको होइन, पिपिएसको नाममा गोर्खाल्यान्ड बनाउने तर बङ्गाल विभाजन नगरिकन। तपाईँको कुराहरूसँग कता कतै मिलेको जस्तो पनि लाग्छ मलाई घरिघरि चाहिँ। तपाईँ आफै चाहिँ कसरी अब्जर्भेसन गरिराख्नु भएको होला भनेर सोध्न चाहेको क्या मैले।
सबैलाई सर्वप्रथम नमस्कार।
टाइम्स अफ इन्डियाबाट पनि अस्ति त्यही किसिमको रिपोर्टिङ आएको छ होइन?
हजुर।
पक्कै पनि तपाईँले पढ्नुभयो होला।
हजुर।
यो अब्जर्भेसन के हो तपाईँको?
र पहिला टाइम्स अफ इन्डियाको कुरा नै लिउँ है, जहाँबाट चाहिँ हामीले पनि जान्न
कुरा आयो।
गोर्खाल्यान्डको निम्ति चाहिँ पिपिएसको वार्ता सुरु हुने मितिको लागि कुनै एउटा पर्टिकुलर डेट तय नभए पनि तर त्यहाँ हुनेछ भन्ने कुरा हामीले सुन्न पायौँ। र यो पिपिएसको बारेमा यो हुने नै छ। अनि विशेष गरी यो गोर्खाल्यान्डको कुरा हुने कुरालाई हेर्दाखेरि जुन प्रकारले अहिले तपाईँले भन्नुभयो, तपाईँको एउटा जिज्ञासाहरू है, सुन्नुभएको कुराहरू, अनि हामीले यो बारम्बार भनिरहेको छौँ। र अहिले म विशेष गरी गोर्खाल्यान्डमै केन्द्र गर्न चाहन्छु है। र विशेष के छ भनेर यो जुन चाहिँ टकको सिलसिला आउँदैछ, यो चाहिँ एउटा स्वागतपूर्ण सिलसिला हो।
अच्छा।
यो चाहिँ हुनैपर्ने कुरा है। र अब यो अब जुनमा हुन्छ या जुनदेखि बादमा कहिले हुन्छ होइन, तर यो हुँदाखेरि चाहिँ यसले राम्रो फलै ल्याउँछ भन्ने कुरो हामीलाई लाग्छ। जुन प्रकारले हामी भनिरहेका छौँ कि यो ट्रिपार्टाइट टकमा जुन प्रकारको एउटा विषयवस्तु छ गोर्खाल्यान्ड भन्ने, र हामीले यो हाम्रो न्यारेटिभमा के ल्याएको छौँ भन्दा चाहिँ यो चाहिँ 11 बङ्गाल डुवर्स, यो चाहिँ अलिपुरद्वार डिस्ट्रिक्टमा चाहिँ अब यसको चाहिँ एउटा हुने हामी निश्चय देख्छौँ त्यहाँनिर है, सम्भावना हामी त्यहाँ देख्छौँ।
अच्छा, सम्भावना बङ्गाल विभाजन नगरिकन
बङ्गाल विभाजन नगरिकन गोर्खालाई एउटा संवैधानिक अधिकार दिनु पर्यो भने गोर्खाको 11 जातिलाई सेड्युल ट्राइब बनाएर, माग पनि त यो छ नि त, गोर्खाको 11 जातिलाई सेड्युल ट्राइब बनाएर चाहिँ त्यसमा गोर्खालाई एउटा अधिकार दिने।
अच्छा,
तर यो चाहिँ हामी कहाँ सम्भव देख्छौँ भन्दा चाहिँ 11 बेङ्गल डुवर्स जो चाहिँ पहिलाको समयमा भुटानको जमिन थिए, 18 डुवर्समा 7 डुवर्सलाई त्यस्तै प्रकारको छाँटकाटमा अन्डर 6 सेड्युल त्यहाँनिरको बासिन्दाहरूलाई ट्राइबल बनाएर बोडोल्यान्ड टेरिटोरियल काउन्सिल यो रिजन उहाँहरूलाई दिनुभयो है। र यस्तै प्रकारले छुटेका रहल 11 डुवर्स जो चाहिँ अलिपुरद्वार डिस्ट्रिक्ट छ, यसमा पनि यही मापदण्डले 6 सेड्युलको अन्तर्गत होइन 11 जातिलाई एसटी बनाएर सेड्युल ट्राइब बनाएर चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल बनिने छाँट हामी देख्छौँ।
सिक्स सेड्युलको लागि त्यो क्षेत्र एप्लिकेबल हो र?
सिक्स सेड्युलको लागि तपाईँको त्यो क्षेत्र एप्लिकेबल नै हो।
संवैधानिकली हामी देख्दाखेरि लिएर, किनभने 18 डुवर्स एउटा सिङ्गो भूभाग थियो है। सिङ्गो भूभागमा 7 डुवर्स चाहिँ आसाममा पऱ्यो, 11 डुवर्स चाहिँ बङ्गाल डुवर्स पऱ्यो। जस 11 डुवर्सलाई चाहिँ अहिले संविधानमा हाल्न इम्पोर्टेन्ट छ, मुख्य छ। सबभन्दा पहिला क्राइटेरिया त्यो हो कि भूभागलाई चाहिँ त्यहाँ के दिनुपर्छ, संवैधानिक अधिकार दिनुपर्छ, युनियन अफ इन्डियामा इन्कर्पोरेट गर्नु पर्यो। र त्यसको आधी भूभागलाई चाहिँ त्यहाँ सिक्स सेड्युलमा गरेपछि लिएर आधीलाई पनि त्यही मापदण्डले ल्याउन सकिन्छ।
अच्छा, अलिपुरद्वारको सन्दर्भमा मात्रै किन? किनभने पहिलो वार्तामा एउटा चिज आयो, पहाड तराई डुवर्सको सर्वाङ्गीण विकासको निम्ति पिपिएस।
हजुर।
तपाईँले फेरि तराई मात्रै भन्दै हुनुहुन्छ, डुवर्स मात्रै भन्दै हुनुहुन्छ, पहाड छोड्नुभयो।
मैले तपाईँको तराईको कुरा गरेको छैन तपाईँको नि, मैले डुवर्सको कुरा गरेको छु।
डुवर्सको। 11।
हजुर, तराईको चाहिँ कस्तो छ भनेर चाहिँ अन्डरस्ट्यान्डिङ अर्कै छ है। पहाड तराई भन्नु पऱ्यो है। पहाड तराई चाहिँ एउटा शब्द हो, यो बुझ्नुपर्छ।
अच्छा।
है, डुवर्स अर्को शब्द हो,
अलग अलग हो।
पहाड तराई चाहिँ एउटै हो, यो चाहिँ
अलग अलग समाधान हुनुपर्छ भन्ने हो।
ठिकै हो, समाधान अलि अलग अलग नै छ, किनभने पहाड तराई भनेपछि एउटा भूभाग हो नि त।
ओके।
एउटा समुच्च भूभागको आधी पार्ट चाहिँ तराई छ, आधी पार्ट चाहिँ तपाईँको पहाड छ, तर भूभाग चाहिँ एउटै हो। त्यसलाई चाहिँ हामीले एब्जर्ब्ड एरिया भनेर बुझ्नुपर्छ क्या तपाईँको। अनि तपाईँको कुरा कति राम्रो सोध्नुभयो तपाईँले, पहाड तराई अनि डुवर्सको। र पहाड तराईको चाहिँ म अहिले एकछिनमा आउँछु है। पहिला हामीले यो गोर्खाल्यान्डको पिपिएस चाहिँ डुवर्समा हामी सकिहाल्यौँ है। र यसलाई चाहिँ किन भन्दाखेरि लिएर चाहिँ अलिपुरद्वार 11 डुवर्सलाई चाहिँ एउटा separate administrative unit within Bengal, state within state, गोर्खाल्यान्डको चाहिँ कुरा त्यो हो। गोर्खाल्यान्डको संवैधानिक प्रकारले बुझ्नु पऱ्यो भने चाहिँ यो चाहिँ स्टेट विदिन स्टेट हो, जो चाहिँ सिक्स सेड्युलबाट के छ।
एउटा कुरा सोधिहाल्छ है।
हजुर।
भनेपछि गोर्खाल्यान्ड भन्ने शब्दलाई हामीले छुट्टै राज्य भनेर बुझ्नु भएन,
छुट्टै एउटा छुट्टै अटोनोमी
भनेर
बुझ्नु पऱ्यो। जस्तै अब भने गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल होइन, जस्तै अब अस्ति हामीले सुब्रमण्यम स्वामीले पनि भन्नुभयो, गोर्खाल्यान्ड टेरिटोरियल
स्वामीले पनि ड्राफ्टै बनिँदैछ भन्नुभयो।
उहाँले भन्नुभयो गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिलको ड्राफ्ट बनिँदैछ। यसलाई फेरि इमोसनल प्रकारले लिनु हुँदैन है, संवैधानिक प्रकारले लिनु पऱ्यो। अरूले पनि के भन्दैछ, विज्ञले पनि के भन्दैछ त्यो पनि सुन्नु पऱ्यो नि। सबैको हिसाब किताब लिएर मात्रै बुझ्नु पऱ्यो। हामीलाई अब सिकाएको छ पहिलादेखिको लिएर अलिक इमोसनल प्रकारले हुँदैन भने हुँदैन, हुन्छ हुन्छ, अब किन हुँदैन किन हुन्छ, यसको पनि त धेरैवटा पहलुहरू छ होइन। यसको अब आफ्नो आफ्नो च्याप्टर्सहरू त्यसलाई बुझ्नु पऱ्यो होइन। अन्त गर्दाखेरि लिएर चाहिँ यो चाहिँ तपाईँको स्टेट विदिन स्टेट हुन्छ स्वामीले पनि भने नि अनि त्यहाँनिर चाहिँ के भन्यो भन्दा त्यो अस्ति मैले गरेको प्रेस रिपोर्टमा प्रेस एउटा के छ भने
भन्नुभएको छ। स्वामीले मात्रै होइन, त राजु विष्टले पनि भन्नुभयो बङ्गाल विभाजन नभनिकन त भनेको त स्टेट विदिन स्टेट नै हो।
गोर्खाल्यान्ड त तपाईँको विदिन बेङ्गलै भनिन्छ, स्टेट विदिन स्टेट, तर अटोनोमी पाउँछ त्यहाँ चाहिँ।
ओके।
सिक्स सेड्युल अनुसार चाहिँ अटोनोमी पाउँछ, उनीहरूको अलग अटोनोमी हुन्छ है। यो अब बङ्गालको पूर्ण उयो चाहिँ हुँदैन, उनीहरूको आफ्नै एउटा संवैधानिक अधिकारभित्र बस्छ, तर विदिन स्टेट। अब यहाँ के भयो भन्दाखेरि लिएर चाहिँ अब यो वार्तामा चाहिँ हामीले देख्दाखेरि चाहिँ यसलाई एउटा सेपरेट एडमिनिस्ट्रेटिभ युनिट बुझ्नु भएन, बङ्गालभित्रै छ तर बङ्गालभित्र पनि एउटा आफ्नै पहिचान लिएर बस्ने के, होइन, दागोपात जस्तो होइन, दागोपात जस्तो होइन।
जिते जस्तो दागोपात
यो एउटा सिक्स सेड्युलमा जुन प्रकारको एउटा अन्तर्गत है, उनीहरूको आफ्नै हुन्छ, आफ्नै सबै कुरो गर्ने निकायहरूदेखि लिएर सबै कुरोमा आफ्नो बोलबाला चल्ने अटोनोमी भन्ने लिएर अटोनोमस, त्यसलाई अब प्रायः जस्तो हस्तक्षेप चाहिँ कम्ती हुन्छ है, त्यो प्रकारको एउटा गरिन्छ।
सिक्स सेड्युल
र यो कुरालाई हामीले हेर्दै गर्दाखेरि त्यहाँ अर्को एउटा कुरो देखिन्छ कि एउटा लङ पेन्डिङ डिमान्ड अर्को पनि छ, त्यो चाहिँ के छ भनेर कुचबिहारको, कामतापुरीहरूको।
कामतापुरीहरूको,
यो चाहिँ कामतापुरको डिमान्ड जुन चाहिँ चलिरहेको छ है। अन्त यसलाई पनि हेर्दाखेरि यो चाहिँ कुचबिहारमा हो तपाईँको। र कुचबिहारको चाहिँ के छ भने एउटा संवैधानिक दृष्टिकोणले हेर्दा चाहिँ यो चाहिँ चिफ कमिसनर्स प्रोभिन्स भएको छ। यसको एउटा संवैधानिक अधिकारलाई हामी हेर्दाखेरि त्यो अधिकारै हो। र यो अधिकारमा पनि उहाँहरूले पनि देख्दाखेरि फ्युचरमा, भविष्यमा है चाहिँ सिक्स सेड्युल अन्तर्गत नै उहाँहरूले पनि आफ्नो अधिकार पाउने छाँटकाट देखिन्छ, जसमा चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल एउटा बन्यो, अर्कोमा चाहिँ तपाईँको कामतापुरी टेरिटोरियल काउन्सिल बनिने देखिन्छ। गोर्खा जस्तै गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल गोर्खाको लागि एउटा प्रावधान भयो, हजुर, यता कोचहरूको लागि,
हजुर एरियामा,
यता चाहिँ कुचबिहारमा चाहिँ तपाईँको कामतापुरीहरूको लागि चाहिँ के भयो, कामतापुरी टेरिटोरियल काउन्सिल। र यसरी मजाले मिलेर चाहिँ, तर यो दुइटा चाहिँ विदिन स्टेट नै सिक्स सेड्युल अन्तर्गत बनिने हामी संवैधानिक प्रकारले
अच्छा, म यसो विचार गर्छु, त्यो हाम्रो बीबी बजगाईहरू अनन्त महाराजको पछि पछि कुदिरहेको देख्छौँ, विमल गुरुङहरूदेखि पछि पछि कुदिरहेको देखिरहेको, यही सम्भावनालाई अगाडि राखेर कुदेको हो?
यो सम्भावना लागेर कुदेको भन्ने त होइन, तर अब सायद मलाई लाग्छ उनीहरू ह्यान्ड इन ह्यान्ड भएर काम गर्नु पऱ्यो है, उनीहरूले मिलाएर काम गर्नु पऱ्यो, किनभने यो चाहिँ हिसाब हो नि त एउटा, आफू मात्रै उ गरेर त्यो हुँदैन क्या, अब सबैजनाको एउटा हल हुनु पऱ्यो, सल्युसन हो नि त। त्यही कारण यसलाई चाहिँ भन्छ permanent political solution.
Okay.
Political राइटको लागि चाहिँ पर्मानेन्ट सल्युसन यही हुँदैछ नि त। कामतापुरीको पनि एउटा पोलिटिकल एसपिरेसन छ, पोलिटिकल राइट छ, त्यसलाई पनि के गर्ने, सल्युसन दिनु पऱ्यो। यहाँ 11 डुवर्समा गोर्खालाई पनि दिनु पऱ्यो र गोर्खालाई चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल, कामतापुरी टेरिटोरियल काउन्सिल र कामतापुरीलाई दिनु पऱ्यो। यो गर्दा चाहिँ त्यहाँको हिसाब ठिकै मिल्छ विदिन the state.
मैले भने नि अघि तपाईँलाई, तर यहाँ पहाड छुट्यो नि त।
यो चाहिँ पहाड अब तपाईँले कुरा गर्नुभयो, पहाड, यही चाहिँ मलाई एउटा नेरेटिभ लाग्छ क्या।
तपाईँको कुरा आउँदा पहाड छुट्याउँदै आउँदै हुनुहुन्छ क्या, तपाईँले मिलाएरै भन्नुभयो।
यो हजुर, अब हिसाब क्या, हिसाब गर्दाखेरि गर्नु पऱ्यो नि। जब तपाईँले एउटा कुनै एउटा हिसाब दिन्छ भने त्यसलाई पार्ट पार्ट गरेर सल्भ गर्छ क्या हामीले, हजुर है, एल्जेब्रा होस् कुनै पनि कुरो होस्। अनि यसमा चाहिँ के छ भने यसलाई हामीले हाम्रो कतिवटा नेरेटिभमा पोलिटिकल पार्टीले पनि, नन पोलिटिकल संस्थाहरूले पनि, जनताले पनि यो बुझ्नुपर्ने के छ भने पहाड भनेर मात्रै सम्बोधन गर्नु हुँदैन, तराई भनेर मात्रै सम्बोधन गर्नु भएन है। हामीले दार्जिलिङ डिस्ट्रिक्ट भन्ने गर्नु पऱ्यो नि त।
ओके।
दार्जिलिङ डिस्ट्रिक्टको भूभागमा चाहिँ कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक, सिलगढीको भूभागहरू पर्छ क्या।
पुरानो दार्जिलिङ डिस्ट्रिक्ट?
दार्जिलिङ डिस्ट्रिक्ट जसलाई चाहिँ एब्जर्ब्ड एरिया भनेर 1954मा डिक्लेयर गरे, त्यसमा सिलगढी पनि पर्छ नि त।
पर्छ।
सो हामीले पहाडमा भन्दा चाहिँ सिलगढी अहिले पनि छ, अहिले पनि दार्जिलिङ सिलगढीको महकुमा part and parcel of Darjeeling district है।
दार्जिलिङ जिल्लाको महकुमा त सिलगढी पनि थियो नि त। हो।
कसैले खोजेर हेर्नु है, त्यो चाहिँ आधिकारिक नै दार्जिलिङ डिस्ट्रिक्टै हो, कसैले यहाँबाट छिन्नु सक्दैन।
आधिकारिक रूपमा त छ।
कसैले खुसी खुसी सिलगढीलाई दार्जिलिङबाट अलग गर्नु चाहिँ कहिले सक्दैन। यो चाहिँ हामीले एउटा इमेजिन पनि गर्नु भएन होइन। त्यही कारण त यहाँनिर कानुनहरू छ, त्यही कारण हामीले किन संविधानलाई किन कोट गर्नुपर्छ?
प्रशासनिक इकाइको रूपमा छुट्टिन सक्छ होला, तर
गर्नु सक्छ। जस्तै अब महकुमा परिषद हुनुहोस् होइन, यतापट्टि अब कि आफ्नो पनि व्यवस्थाहरूले गर्दा हुन्छ, तर त्यो जुन चाहिँ एब्जर्ब एरियाको जुन चाहिँ हाम्रो पोलिटिकल राइट छ त्यसलाई चाहिँ कसैले चलाउनु सक्दैन, यसलाई चाहिँ ठक्क राखिदिएको छ क्या।
महकुमा परिषद चलाइरहेको छ।
अन्त विशेष गरी अब दार्जिलिङ डिस्ट्रिक्टमा कुरा गर्नु पर्दाखेरि एउटा मिठो कुरा पनि हुन्छ र दार्जिलिङ डिस्ट्रिक्टको पनि एउटा पिपिएस छ नि त, हामीले भनिरहेका छौँ। त्यो अघिको पिपिएसहरू त्यहाँ मैले भने त्यो विदिन the स्टेटको पिपिएस हो। दार्जिलिङ डिस्ट्रिक्टको पिपिएस चाहिँ स्टेटदेखि बाहिरको अटोनोमी हो, बुझ्नुहुन्छ? अन्त यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरो यो छ, दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ फिफ्थ सेड्युलले पाउँदैछ, बुझ्नुभयो? उनीहरूले सिक्स सेड्युलले पायो। Gorkhaland territorial council, Kamtapur territorial council उनीहरूले सिक्स सेड्युलमा पाउँदैछ।
दुई किसिमको समाधान, एउटा 11 डुवर्समा सिक्स सेड्युल अन्तर्गत एउटा व्यवस्था, state within state, six schedule भनेको त्यो हो।
यस, संविधान हजुर,
अर्को पहाड तराईको एउटा व्यवस्था, त्यो चाहिँ स्टेट बाहिर,
स्टेट बाहिर कुरो। त्यही कारण हजुर, त्यही कारण चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको अधिकार चाहिँ कन्स्टिट्युसनली ग्यारेन्टेड अधिकार हो।
बङ्गाल बाहिर।
यहाँ बुझ्नुपर्छ नि त। अब 11 डुवर्सलाई चाहिँ संविधानमा हाल्ने काम हुँदैछ, तर दार्जिलिङलाई चाहिँ पहिल्यै हालेको छ नि त संविधानमा।
तलको चाहिँ संवैधानिक ओके।
संविधानमा हालेको मात्रै होइन, त्यहाँ चाहिँ भनेको छ कि दार्जिलिङलाई चाहिँ उसको अटोनोमी, उसको संवैधानिक अधिकार, पोलिटिकल अधिकार दिनुपर्छ भनेर संविधानमै भनिसकेको छ। त्यही कारण चाहिँ हाम्रो माग चाहिँ छुट्टै माग हो नि त। दार्जिलिङ डिस्ट्रिक्टको जुन चाहिँ माग छ त्यो छुट्टै माग हो। यो चाहिँ सिक्किमको भूभाग हो जो चाहिँ एब्जर्ब एरिया भएर इन्डियामा बसेको हो नि त, बङ्गालमा बसेको होइन। यो चाहिँ एब्जर्ब एरिया भएर चाहिँ इन्डियामा बसेको, एडमिनिस्ट्रेटिभ कुरोको लागि मात्रै बङ्गालमा।
त्यही कारण राजु विष्टले यो भूभाग बङ्गालको होइन भनेको होला, होइन?
बुझ्नुभयो?
मैले प्रश्न पनि गरेको थिएँ, त्यसो भने वार्तामा चाहिँ बङ्गाललाई किन बोलाएको भन्दा छिमेकी रूपमा छिमेकी त अचम्म कुरा भयो नि त। भनेपछि छिमेकी कसको? सिक्किमको छिमेकी भनेपछि राजु विष्टले पनि अच्छा,
सिक्किमको उसले राइट भनेको, उसले करेक्ट भनेको, किनभने लिएर चाहिँ अब छिमेकी राज्य पऱ्यो नि त। जब पिपिएस हुँदाखेरि लिएर चाहिँ
तर उहाँहरूले खुलेर नबताएको कारणले कन्फ्युज भइरहेछ नि मान्छे, होइन?
त्यही कारण म तपाईँलाई खुलेर
सही सही ठिक छ।
है यस्तो मजा आउँछ, किनभने यस्तो विश्लेषण हुनुपर्छ, किनभने खुलेर कतिवटा कुरो अघि तपाईँले भन्नुभयो, अमित शाहज्यू कलकत्तामा आउनुभयो, त्यहाँ बीजेपीको स्टेट हेडले यो भन्यो, बीजेपीको एमपीले यो भन्दैछ, अरू स्टेक होल्डर्सले यसो भन्दैछ। तर यो सबै कुरो होइन, सिधै भन्दैछ।
ढाँटेको छैन उनीहरूले, सिधा सिधा भन्दैछ, उनीहरूले ढाँटेको छैनन् होइन।
तर अब के छ भने यसलाई खुलेर गर्नु भने चाहिँ एउटा विश्लेषण हुनु पऱ्यो नि त। यो चाहिँ एउटा विश्लेषण हो। र दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ के छ भने सिक्किमको एब्जर्ब एरिया भएर इन्डियामा बसेको कारणले गर्दा अब यसलाई चाहिँ फेरि सिक्किममा फर्काउनुपर्छ र यो चाहिँ फिफ्थ सेड्युलद्वारा चाहिँ के छ, पोसिबल छ, सम्भावना।
ओके,
त्यहाँ चाहिँ सिक्स सेड्युलले सम्भावना दुइटा आयो, अब यहाँ चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ फिफ्थ सेड्युलबाट पस्छ भनेर चाहिँ हामीले बारम्बार भनेको चाहिँ यो हो।
त्यसो भने त यो वार्ता त अलिक खतरनाक किसिमको वार्ता हुने भयो होइन त? किनभने त्यहीँ त्यो वार्तामा किनभने भनेको के छ भने पहाड तराई डुवर्सको सर्वाङ्गीण विकासको निम्ति वार्ता भनेछ।
हजुर,
तपाईँको कुरा अनुसार दुई किसिमको समाधान आयो, एउटा
ठिकै छ। पहाड तराई र डुवर्सको अलग छ, पहाड तराईको अलग छ।
त्यही तब कुरा आयो भनेपछि पहिलो त्रिपक्षीय वार्तामा केवल यो क्षेत्रका स्टेक होल्डरलाई मात्रै हाल्यो, यहाँ त स्टेक होल्डर त अब अलिक फरक किसिमको आउनुपर्छ भन्ने खालको आइडिया पनि आउनु थाल्यो नि त।
यसमा तपाईँले के अरे स्टेक होल्डरको बारेमा तपाईँले कुरा गर्नुभयो।
कि हामी मात्रै बसेर यति क्षेत्रको मात्रै बसेर कुराकानी गर्ने कि किनभने एसपिरेसन चाहिँ के देखायो भने मान्छेलाई आशा के देखायो भने यो चाहिँ सर्वभारतीय गोर्खाहरूको मुद्दा भनेर पनि देखाएको छ।
हजुर, यस,
तर समाधानको अब राजु विष्टको बयान अनुसारलाई हेर्दा पनि त्यो समाधानले कता सङ्केत गर्दैछ भन्दाखेरि तपाईँहरूको कुराको आधारमा मिल्दैछ होइन?
हजुर हजुर।
तल एउटा सेटलमेन्ट माथि एउटा सेटलमेन्टको हिसाबमा राजु विष्टहरूको बयान पनि मिल्दैछ। तर उहाँहरू आफै सर्वभारतीय गोर्खाहरूको चिनारीको मुद्दा पनि भएको कारणले गर्दाखेरि यो वार्तामाथि अवश्य पनि प्रश्न उठ्छ, स्टेक होल्डर त्यहाँ अरू ठाउँको पनि प्रतिनिधित्व गयो भने यो कुरा त मिलेन नि फेरि त्यहाँ।
अब यो चाहिँ होइन, यो कुरा मिल्छ। अब कतिवटा कुरो चाहिँ कति के हुन्छ भने यसलाई बुझ्नु पऱ्यो, पोलिटिकल स्टेटमेन्टहरू हुन्छ क्या, धेरैवटा राजनैतिक अब बयानहरू हुन्छ क्या।
अच्छा, बयान
त्यो बयानहरूलाई पनि हामीले हेर्नु पऱ्यो, त्यसलाई फनेल गर्नु पऱ्यो। त्यो बयानबाजी गर्नु पाइयो होइन, यो काहीँ न काहीँबाट पोलिटिकल्ली अलिक इन्भल्भ हुन्छै हुन्छ, पोलिटिक्स जहाँ पनि छ नि त होइन।
ओके।
अन्त यसलाई गर्दाखेरि चाहिँ अब सर्वभारतीय भन्दा चाहिँ अब यहाँ खुटाउनु पऱ्यो कि सर्वभारतीय गोर्खाको अधिकार चाहिँ कहाँनिर छ दार्जिलिङ डिस्ट्रिक्टमा है, यसलाई खुटाउनु पऱ्यो, यसलाई निकाल्नु, आधार निकाल्नु पऱ्यो नि त। अब सर्वभारतीय गोर्खाको चिनारी भनेपछि लिएर त्यो गोर्खाल्यान्ड भनिरहेको छ नि त, त्यो गोर्खाल्यान्ड त त्यहाँ हुँदैछ। अब स्टेक होल्डर आयो, अब त्यहाँनिर जुन समाधान चाहिँ यहाँको मान्छेले मिलेर गर्नु सक्छ भने अब सबै सबै जग्गाबाट ल्याएर गर्नु त सायद यो यसको अनिवार्य छ
उसो वार्तामा तपाईँको विचारमा वार्तामा को को
सुन्नुहोस् न, अनिवार्य छ जस्तो मलाई लाग्दैन, तर गऱ्यो भने नो प्रब्लम, सबै स्टेटबाट बोलाएर होइन कुरा बुझ्छ, राख्यो।
कुरा बुझ्छ?
अब यसमा के हुन्छ भनेर नि पहिला त बोलाउँछ नि, सबजना बोलाउँछ, स्टेटबाट बोलाउला है, 36-40 जना जस्तो होला। तर वार्ता जब सुरु हुँदै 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 चूडान्तमा पुग्छ, फाइनलमा पुग्छ, त्यसलाई चाहिँ कम्ती कम्ती हुँदै जान्छ नि त। त्यति बेला चाल म चाहिँ स्टेक होल्डर चाहिँ को रहेछ भनेर
पहिला त कुरा बुझाउनै समय लाग्छ होइन?
त्यो कुरा गऱ्यो। किनभने एउटा पोलिटिकल लेभलमा एउटा पोलिटिकल पार्टीले यदि यो लिन्छ भारत सरकारले भने बुझाउनु सक्छ र त्यो स्टेक होल्डरलाई बोलाउनै पर्छ, उनीहरूले ल्याउनै पर्छ भन्ने कुनै प्रकारको कस्तो भन्दाखेरि आउनै पर्छ भन्ने पनि छैन तपाईँको नि। यो चाहिँ कस्तो छ भनेर उहाँहरूले जो जो बोलाउनुहुन्छ है, त्यसमा उहाँहरूको पिपिएसको कुरो अलिकति त्यहाँ अब अम्टार्ने कुरो हुन्छ त्यहाँनिर। दार्जिलिङको लागि बिपिएसको कुरो गर्दाखेरि चाहिँ के हुन्छ भन्दा त्यहाँको स्टेक होल्डर्सलाई हेर्नु पऱ्यो। अब जिटिएमा साइन गर्दाखेरि अग्रिमेन्ट हुँदाखेरि स्टेक होल्डर्स को को थियो त्यहाँ त तपाईँको त्यो सेन्टर, स्टेट एन्ड जिजिएम थियो होइन। त्यहाँनिर जिजिएमबाट चाहिँ गोजामुमोबाट चाहिँ आएको थियो, गोर्खा जनमुक्ति मोर्चाबाट रोशन गिरीज्यूले चाहिँ साइन गर्नुभएको छ। सो उहाँ अलिक इम्पोर्टेन्ट व्यक्ति नै हो, किनभने उहाँले अग्रिमेन्टमा साइन गर्नुभएको छ। र यो तिनवटा स्टेक होल्डर्स भनौँ, उहाँहरू चाहिँ के भयो, इम्पोर्टेन्ट भयो है, पार्टीहरू चाहिँ यो इम्पोर्टेन्ट भयो। र त्यसमा चाहिँ
जिटिए स्टेक होल्डर हुन्छ कि हुँदैन?
जिटिए, सुन्नुहोस् न, त्यसमा चाहिँ के हुन्छ भने जिटिए पहिला अग्रिमेन्ट कसले साइन गर्यो, that's the important thing, बुझ्नु भएन। जब चाहिँ संविधानलाई लागू गरेर जिटिए त्यहाँ दियो, त्यति बेला चाहिँ को को थियो त्यहाँ जानु पऱ्यो नि त। जिटिए अहिले चलाउँदैछ, छ अरू स्टेक होल्डर सबैजना हो नि, तर अब हेर्दाखेरि त्यहाँ को छ भन्दाखेरि चाहिँ यो तिनजना हामी देख्छौँ, प्लस भने त्यहाँ एकजना इन्टरलोकेटर थियो, त्यो लेफ्टिनेन्ट जेनरल विजय मदान भन्ने, र उहाँ हुनुहुन्छ भने उहाँ पनि हुनसक्छ त्यसमा।
होइन, दार्जिलिङ र तल अलिपुरद्वार होइन, यता कुचबिहार, यो नर्थ बेङ्गालको यो पाटामा कुनै किसिमको समस्याको समाधान यदि गर्दैछ भने त्यो क्षेत्रमा रहेका प्रशासनिक इकाइ जिटिए, जस्तो पहाडको समाधान गर्दै गर्दा जिटिएलाई त्यसरी त्यतिकै इग्नोर गर्न मिल्छ र?
होइन, इग्नोर गर्दैन नि। त्यो मैले भनिनँ, पहिला त सबैलाई बोलाउँछ नि, सब इम्पोर्ट सबैलाई जिटिएबाट नै आउनु पऱ्यो, लोकल पोलिटिक्स पार्टीहरू आउनु पऱ्यो, नन पोलिटिकल पार्टीहरू आउनु पऱ्यो।
इम्पोर्टेन्स
हुनसक्छ 24-25 जना 30 जना होला है, तर त्यो फाइनलमा जब पुग्दै जान्छ नि, अगाडि चाहिँ गर्ने को छ है, उहाँहरू यहाँ रहनु चाहिँ इम्पोर्टेन्ट संवैधानिक उसमा चाहिँ।
तर मैले देखेँ कि एउटा कुरा चाहिँ के छ भने, यदि यो भूभाग दार्जिलिङ सिक्किमसँग जोड्ने सन्दर्भ आयो भने त स्टेक होल्डर त सिक्किम पनि हुनु पर्यो नि त।
यस, त्यसमा अब त्यही त भनेको नि, अब
सिक्किम स्टेक होल्डरको रूपमा आएन भने त फेरि गडबड हुने भयो त।
यसमा चाहिँ के छ भनेर यो चाहिँ अब इन्डिया गभर्मेन्टको कुरो हो तपाईँको। उहाँको पर्सपेक्टिभमा उहाँले के गर्नुहुन्छ है, सिक्किमलाई बोलाउँछ, सिक्किम आउँछ आउँदैन अर्कै कुरो। यसलाई सुल्झाउनु पऱ्यो भने चाहिँ गभर्मेन्ट अफ इन्डियाले सुल्झाउनु पऱ्यो। यहाँ स्टेक होल्डरको ठुलो पार्ट होइन, बुझ्नुहुँदैछ? त्यहाँ चाहिँ कसले साइन गरे पहिला को को थियो भन्ने मात्रै कुरो हो। हामीलाई यहाँ गर्नु चाहिँ स्टेक होल्डर चाहिँ हरेकजना हो नि त यहाँको दार्जिलिङको जति
होइन, राजु विष्टले चाहिँ बङ्गाललाई छिमेकी रूपमा बोलाउँदैछ यदि भनेपछि त सिक्किमलाई सिक्किमले बोलाएको वार्तामा बङ्गाल छिमेकी हुने भयो त, सिक्किम जोडिनु पर्यो नि त त्यहाँ त, होइन र?
ठिकै छ, सिक्किमलाई बोलाउन सक्छ, सिक्किम पनि जोडिनु सक्छ। मैले भने नि यो चाहिँ पिपिएस चाहिँ बङ्गालले बोलाएर सिक्किमले बोलाएर हुँदैन, यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले बोलाउनु पऱ्यो नि त। सो गभर्मेन्ट अफ इन्डियाले बोलाउनु पऱ्यो भने अब मेरो घरमा बिहा हुँदैछ या मैले कुनै कुरोको एउटा मिटिङ गर्दैछु भने मेरो अनुसारले भयो नि त, फल्ना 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 बोलाउँछु भने ठक्कै ल्याउनु पऱ्यो होइन। फल्नाले मलाई बोलाऊ मलाई नबोलाऊ भन्नु भएन होइन। त्यो चाहिँ अब गभर्मेन्ट अफ इन्डियाको प्रिरोगेटिभ छ।
एउटा अन्तिम प्रश्न गर्न सक्छु है?
हजुर, गर्नुहोस् गर्नुहोस्।
त्यसो भने छुट्टै राज्य गोर्खाल्यान्ड सारा गोर्खाहरूको चिनारीको निम्ति भन्ने चाहिँ यसलाई पोलिटिकल बयानको रूपमा मान्नुपर्ने भयो।
तपाईँको अब छुट्टै राज्य भन्ने लिएर चाहिँ अब छुट्टै राज्य चाहिँ कहाँ बनिन्छ त्यो पनि एउटा कुरो हो नि त है। अब यो अहिलेको जुन चाहिँ तपाईँलाई मैले नेरेटिभ दिएँ संवैधानिक रूपमा है, दार्जिलिङ डिस्ट्रिक्टमा
त्यो केवल पोलिटिकल बयान मात्रै हो भन्ने हिसाबमा हामीले बुझ्नुपर्ने भयो नि त।
अब पोलिटिकल बयान भन्दाखेरि छुट्टै राज्य चाहिँ सायद अहिले बुझ्दाखेरि चाहिँ एउटा पोलिटिकल बयान हुनसक्छ होइन, तर एउटा के छ भने गोर्खाले पनि अधिकार चाहिँ त्यहाँ पाउँदैछ 11 डुवर्समा, 11 डुवर्सको जमिन छुट्टै राज्य नै सम्झिनु पऱ्यो, त्यो गोर्खाकै जमिन भएर बस्दैछ नि त्यहाँनिर, किन गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल त्यहाँ हुँदैछ तर विदिन स्टेट, त्यहाँदेखि बाहिर चाहिँ छैन।
त्यसलाई पनि छुट्टै राज्य नै, गोर्खाल्यान्ड नै, त्यस कारण गोर्खाल्यान्ड।
तपाईँको दार्जिलिङमा चाहिँ अलिकति यो सम्भव छैन, पोसिबल छैन।
तपाईँहरूको यो मुद्दालाई लिएर बीजेपीले 2024 मा फाइदा उठाउने स्पेस बन्दैन?
हेर्नुहोस्, मैले अघि भनेँ नि कहीँ पनि कुरो पोलिटिकल हुनसक्छ है। अब एउटा पोलिटिकल पार्टीले अब के गर्छ के गर्दैन त्यो त हामीले अब अहिले भनेर त्यो मुनासिब नहोला। अब यो एउटा राम्रो कुरो हो, पिपिएस भनेको छुट्टै कुरो हो, अब अहिले इलेक्सनको कुरो छुट्टै कुरो हो। अब पिपिएसलाई लिएर उनीहरूले एउटा पोलिटिकल माइलेज क्रिएट गर्नु चाहन्छ भने सक्छ होइन, तर पिपिएस चाहिँ एउटा छुट्टै एउटा के हो विषयवस्तु हो। यो पिपिएस चाहिँ हुनैपर्छ, 24 आओस् नआओस् यो चाहिँ।
त्यो त त्यतिखेर सम्भव छ जतिखेर यिनीहरूले क्लियर कट कुरा गर्छ। जस्तो राजु विष्टले बङ्गाललाई छिमेकी भनेर आधा कुरा राख्यो, धेरै कुरा बताएनन्, जनता त अन्यलमा पर्यो नि त।
हजुर
उसो भए बङ्गाल कसरी छिमेकी भयो भनेपछि हामी त सिक्किमको भनेको हो कि क्या भन्ने आयो। फेरि सिक्किमसँगको मर्जरको बारेमा मुख खोल्दैनन् राजु विष्टले। मान्छे त अन्यलमा बसिरहने भयो नि त होइन। यो अन्यल धमिलो बनायो नि त, वातावरण धमिलो बनायो नि त। अनि ठ्याक्कै तपाईँहरूको मुद्दाको यो मुद्दाले पनि स्थिति धमिलो बनायो नि त। यो धमिलो बनाएर 24को फाइदा उठाउन सक्दैन भने के ग्यारेन्टी छ र?
त्यही त मैले तपाईँलाई भनिनँ, म चाहिँ
हामीले उनीहरूलाई फाइदा दिनको लागि मुद्दा उठान गरिरहेछौँ,
होइन होइन, यो फाइदा दिनेको लागि होइन, किनभने अब चाहिँ हाम्रो यहाँनिर चूडान्तमा आयो पिपिएस हुनैपर्छ। जस्तै अब हामी सिक्किमको जमिन हो भन्नु पऱ्यो, यहाँ भन्दा हामी सिक्किमेली मान्छे हो, सिधै सिधा भन्नु पऱ्यो यो चाहिँ सिक्किमको जमिन हो, सिक्किम जमिन हो, यहाँका बासिन्दाहरू सिक्किमेहरू हो होइन।
सिधा सिधा भन्नु पर्यो होइन। पुरानो पुरानो
भनेपछि लिएर बङ्गालको त्यहाँनिर भन्ने लिएर डुवर्सको भयो, बर्धमानको भयो, कलकत्ताको भयो, छिमेकीहरू भयो नि त, बुझ्नुभयो नि तपाईँले। जस्तै अब यहाँबाट बिहार छिमेकी राज्य भयो, त्यो हिसाबमा चाहिँ छिमेकी भयो तपाईँको।
त्यसको हिसाबमा त पक्कै छिमेकी भयो नि, पक्कै छिमेकी भयो।
र पिपिएस चाहिँ यो चाहिँ पोलिटिकल कुरो होइन, त्यहाँ चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्दैछ, त्यो चाहिँ पोलिटिकल राइट दिनु लाग्यो नि त, पोलिटिकल इस्युजलाई क्रिएट गर्नु या इस्युजलाई समाधान गर्नु चाहिँ पर्मानेन्टली समाधान गर्नु चाहिँ हाम्रो पोलिटिकल राइट जो संविधानले दिएको छ त्यसलाई दिनुको लागि चाहिँ पिपिएस भनेको।
पर्मानेन्टली समाधान गर्नुको लागि
र यो चाहिँ गभर्मेन्ट अफ इन्डियाले हर हालतमा गर्नैपर्छ। यसमा यो कसैले चुनाव जोड्नु पनि सक्ला नजोड्नु पनि सक्ला, हरेक कुरा हुन्छ नि त पहलुहरू होइन। अब पोलिटिकल्ली धेरै कुरा जोडिला, त त्यसलाई नहेरेर चाहिँ हामीले सिधा कहाँ हेर्नु पऱ्यो, हाम्रो डेस्टिनेसनलाई हेर्नु पऱ्यो नि त। संविधानले चाहिँ अब हामीलाई कहाँ लाँदैछ भन्दा चाहिँ यही हो, गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल, कामतापुर टेरिटोरियल काउन्सिल फ्युचरमा है। अहिले यहाँनिर दार्जिलिङ सिक्किम विलय अलग अलग ठक्क भएन।
Fifth schedule।
उनीहरूले सिक्स सेड्युलले पाउँदैछ, हामीले फिफ्थ सेड्युलद्वारा बस्दैछ।
ठिक छ। म त्यही अब तपाईँले सोचि नै रहनु भएको होला, किनभने फ्लोरमा कुरा आयो नि त।
हजुर।
हरिराज विष्टले एउटा चिज भन्छ, किनभने इम्पोर्टेन्ट चाहिँ के हो भने हाम्रो क्षेत्रको प्रतिनिधिले के भन्दैछ भन्ने बारेमा हो, किनभने उहाँले कबुल गर्नुभएको छ, मेनिफेस्टोमा कुरा लगाउनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि उहाँले जे बयान आउँदैछ त्यो बयानका आधारमा हामी विश्लेषण गर्ने तपाईँले कुरा फ्लोरमा राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, एकदमै। Thank you.
अब यो कुरा फ्लोरमा जान्छ, हेरौँ मान्छेहरूको के कस्तो प्रतिक्रियाहरू आउँदो रहेछ होइन। फेरि अर्को एपिसोड गरौँ।
हुन्छ, स्योर, एकदमै।
हस्, Thank you.
एकदमै। धन्यवाद तपाईँलाई। हस्, हुन्छ।